नमस्ते सबैजनालाई, एसके शेयर हबमा स्वागत छ। सदाझैँ विभिन्न किसिमका शेयर मार्केट र आइपिओ सम्बन्धी अपडेट दिने क्रममा आज हामी एउटा बहुप्रतीक्षित आइपिओ बारे कुरा गर्दैछौँ। त्यो हो पाल्पा सिमेन्टको आइपिओ, जसले भर्खरै स्वीकृति पाएको छ। आउनुहोस्, यसको बारेमा विस्तृतमा जानौँ।
ल, सबैभन्दा ठूलो र महत्त्वपूर्ण खबरबाटै सुरु गरौँ। लगानीकर्ताहरूले लामो समयदेखि कुरिरहेको पाल्पा सिमेन्टको आइपिओले अन्ततः नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनबाट आधिकारिक स्वीकृति पाएको छ।
हो, यो स्वीकृति गएको बुधबार नै प्रदान गरिएको हो। यो खबरले कम्पनीको लागि त एउटा ठूलो सफलता हो नै, बजारमा लगानीकर्ताहरूको लागि पनि एउटा नयाँ अवसरको ढोका खोलेको छ।
त्यसो भए यो निष्कासनमा खास के के छ त? कति किता आउँदैछ, कति मूल्यमा आउँदैछ? आउनुहोस्, अब अलिकति नम्बरहरूमा खेलौँ है त।
कम्पनीले सर्वसाधारणका लागि सानोतिनो संख्यामा होइन, पुरै 75 लाख किता साधारण सेयर जारी गर्न लागेको छ। यो निकै ठूलो निष्कासन हो।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यी सबै सेयरहरू अंकित मूल्य अर्थात् प्रति किता 100 रुपियाँमा नै जारी हुनेछन्, प्रिमियममा होइन, फेस भ्याल्युमा नै आउने भयो।
अब यो निष्कासनको कुल मूल्य कति हुन्छ र यसले कम्पनीको समग्र पुँजी संरचनामा कस्तो प्रभाव पार्छ, त्यो पनि हेरौँ।
हिसाब सिधा छ। 75 लाख कित्तालाई 100 रुपियाँले गुणन गर्दा यो आइपिओको जम्मा साइज हुन आउँछ 75 करोड रुपियाँ। यो वास्तवमै बजारको लागि एक ठूलो रकम हो।
यो निष्कासनपछि कम्पनीको पुँजी कस्तो देखिन्छ त? सर्वसाधारणको हातमा कम्पनीको कुल चुक्ता पुँजीको 20% हिस्सा हुनेछ भने बाँकी 80% चाहिँ संस्थापकहरूसँगै रहनेछ।
अब यति ठूलो आइपिओको पछाडि को को छन् त र यो प्रक्रिया कहिलेदेखि सुरु भयो? आउनुहोस्, यो प्रक्रियाका मुख्य खेलाडी र समयरेखालाई पनि हेरिहालौँ।
यो आइपिओको सम्पूर्ण निष्कासन तथा बिक्री प्रक्रियाको व्यवस्थापन गर्ने जिम्मा लिएको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले, जुन सेयर बजारमा एउटा चिनिएकै र भरपर्दो नाम हो।
यसको यात्रालाई हेर्ने हो भने कम्पनीले यही सालको वैशाख 23 गते सेबोनमा आवेदन दिएको थियो र केही महिनाको प्रक्रियापछि अहिले आएर बल्ल बोर्डबाट स्वीकृति मिलेको छ।
ल, अहिलेसम्म हामीले कुरा गरेका सबै मुख्य जानकारीहरूलाई एकै ठाउँमा सर्र हेरौँ न त। कम्पनी पाल्पा सिमेन्ट, कुल सेयर 75 लाख किता, कुल मूल्य 75 करोड, अंकित मूल्य 100 रुपियाँ र बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ।
स्वीकृति त आयो, तर अब के त? लगानीकर्ताहरूको मनमा अब यही प्रश्न होला, कहिले आउला त यो आइपिओ र यसमा लगानी गर्ने कि नगर्ने? अब प्रतीक्षा यसैको हुनेछ। यो नयाँ अवसरलाई आफ्नो लगानी रणनीतिमा कसरी समेट्ने सोच्ने बेला आएको छ। यदि तपाईलाई यस्तो इन्फर्मेटिभ सेयर मार्केट भिडियो मनपर्छ भने लाइक, सेयर अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.